मरुभूमिमा तपाईँको बल्लामा चाहिँ उत्पादन हुन्छ भने हाम्रोमा किन नहुने? यत्रो उर्वर भूमि छ हाम्रो त।
किन नहुने? ओहो
तपाईँको त्यतिकै केही चिज फ्यालिदियो भने पनि बिरुवा होस् अथवा फलफुलको त्यतिकै फाल्यो भने यो जमिनमा उम्रिन्छ भने यो बाँझै भएर हो कि हाम्रो चाहिँ बिग्रेको।
ओहो
किनभने मलाई त अनुभव छ, अरू मरुभूमिमा बसेर आएको, त्यहाँ देखेको छु मैले थोपा सिँचाइ कस्तो हुन्छ भन्ने कुरा।
हो है, आम्मामा,
हाम्रो त यो माटै माटो छ, बल्ल त यहाँ नाम छैन, तर पनि खै त बाँझो छ।
माटै माटो, नाम छैन, बाँझो छ।
हामी अल्छी भएर हो क्या त्यो चाहिँ।
ओहो। ल साथीहरूलाई फेरि पनि म स्वागत गर्न चाहन्छु। मैले योभन्दा अगाडि पनि यो भिडियो बनाएको थिएँ अनि यहाँ चाहिँ एउटा उदाहरणीय काम हाम्रो दाजुले गर्नुभएको छ। एकछिन र यहाँ चाहिँ यसरी तपाईँहरूले देख्न सक्नुहुन्छ। दाइ यहाँ के के लाउने विचार गर्नुभयो दाजु?
यहाँ अब फर्सी लाउनु पर्ला, लौका अनि भिन्डी।
हजुर, ए फर्सी, लौका, भिन्डी। अरू पनि केही लाउनु पऱ्यो भने हाम्रो चाहिँ नि कृष्ण के अरे सोताङ होइन, सोताङ अर्ग्यानिक फार्मको हाम्रो यहाँ छ नि माछाभौडीमा, देख्नु भएको छ नि दोकान हो, त्यहाँ गएर केही सल्लाह लिएर होइन।
हजुर, मलाई थाहा छ।
यो नौ धुर, अब यताउति गर्दा त्यो त 10-15 धुर हुने रहेछ, 15 ए 7 धुर भनेपछि 16 धुर हुन्छ।
न यो 7 धुर हो तल, 9 7 16 धुर
16 धुरमा त एउटा परिवारलाई साँच्चै भन्यो भने नि तपाईँको चाहिँ नि सागसब्जी किन्नु पर्दैन है।
पर्दैन,
अब यो खाली जमिनमा तपाईँको हामी नेपाली के छौँ भने खोर्सानी उत्पादन नभएर बर्बाद छ। हेर्नुहोस्, प्रत्येक दिन 25 बोराभन्दा बेसी धरानमा तपाईँको भारतीय खोर्सानी आउँछ क्या, यहाँनिर बाहिरबाट आउँछ।
पर्दा बाहिरबाट।
म त अब सब्जीको व्यापार गरेको 17 वर्ष भइसक्यो, यो हरियो सब्जी व्यापार गरेको पनि होइन। अब यहाँ के छ भने अब तपाईँले यहाँ जस्तै म त हिजो देख्दाखेरि अत्यन्तै खुसी लाग्यो, फाँड्दै हुनुहुन्थ्यो क्या दाइले, अनि धमाधम फाँड्दै हुन्थ्यो। दिदीले भन्दै हुन्थ्यो दाइ कता हुनुहुन्छ भने क्या तल्लोपट्टि हुन्छ भाइ, त्यो फाँड्दै हुन्छ भन्नुभएको थियो क्या। अनि मैले चाहिँ ठ्याक्कै सोचेको कुराहरू तपाईँले गर्नुभयो, यस्तो खुसी पनि लाग्यो होइन। अब नेपाल सबभन्दा ठुलो उत्पादन छैन नेपालमा। हेर्नुहोस्, हाम्रो खेती बारीहरू तपाईँको बाँझो परेको छ। तपाईँलाई थाहा छ यो लट्टे छ नि, लट्टे पनि यो तपाईँको सिजनमा प्रशस्त फलाउनु भने धेरै ठुलो आम्दानी हुन्छ क्या लट्टेले पनि।
हजुर, लट्टै हुन्छ यहाँ, टन्नै हुन्छ किन एकदम मलिलो माटो कि।
अनि लट्टे फेरि के हुन्छ भने तपाईँले यो अर्ग्यानिक बनाउनु भयो, मतलब यो युरिया लगाएको छ भने यति मिठो हुन्छ त्यो लट्टे होइन।
हजुर,
अब तपाईँको चाहिँ नि ताल पऱ्यो भने 40 रुपियाँ, 25 रुपियाँ, 25भन्दा माथि 40, 50 होइन, 30 मुठाको बिक्री हुन्छ क्या त्यो लट्टे।
मुठाको।
अनि त्यो टिप्दै फेरि दियो, टिप्दै फेरि गऱ्यो, टिप्दै गरेर नि त्यो हुन्छ नि त।
ऊ यहाँ हाम्रो छिमेकीले लाउनु भएको छ नि लट्टे,
अनि उहाँले मैले यहाँ ठ्याक्कै फेरि उतापट्टि हेरेँ क्या, लट्टे लट्टे हो यसरी यहाँभरि लट्टे लट्टे छ नि त होइन।
लट्टे सबै लाउनु भएको छ अर्ग्यानिक।
भन्नु खोजेको यसरी अब यो उत्पादन जोडिनुपर्छ भन्ने एउटा मूल्य मान्यता मेरो एउटा ठ्याक्कै तपाईँले मेल खायो होइन। बिहानै पसिना बगाइराख्नु भएको छ। के लाग्छ दाइ यो नेपालमा जस्तै अब तपाईँ त लामो समय कोरियामा श्रम पनि गर्नुभयो होइन, अब मेहनत गर्नुपर्छ भन्ने एउटा मेसेज पनि पाएर होला, तपाईँ बडो मजाले श्रमदान पनि गर्नुहुन्छ होइन हाम्रो मानबहादुर दाजुले होइन।
हजुर,
र अर्को कुरो के छ भने अब यो के चाहिँ नेपाल उँभो नलाग्नुमा क्या तपाईँ लामो समयसम्म कति वर्ष बस्नुभयो कोरिया?
म लगभग झन्डै 10 वर्ष बसेँ होला।
10 वर्ष बस्नुभयो नि त कोरिया होइन।
हजुर,
के जस्तो लाग्छ क्या देश नबन्नुमा के चाहिँ छ जस्तो लाग्छ क्या?
देश नबन्नुमा एक नम्बर त के भने नेपालमा श्रमको सम्मानै छैन।
हो श्रम
जबसम्म श्रमको सम्मान नभएपछि अब देश त उँभो लाग्ने कुरो भएन।
हो
अब काम गर्ने श्रमजीवीलाई चाहिँ अब तल्लो स्तरको हेर्ने होइन, अब ठुला ठालु भनाउँदाहरू चाहिँ अब अर्कालाई ठगेर होइन, त्यसपछि तपाईँको नीतिगत भ्रष्टाचार गरेर टाई सुट लाएर हिँड्दा चाहिँ उनीहरू ठुला बडा भए।
हो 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 ठुलो बडा भाइ
अब यसरी हामी ग्लोभ्स लगाएर यसरी बारीमा चाहिँ ए यो अर्काको बारी कसै त खेताला रहेछ, हाजिरा गर्दो रहेछ भन्ने किसिमको त्यही निच सोचको कारणले गर्दा हामी पछि परेको।
है जस्तो अहिले हाम्रो मेयर साहबले बाटो बाटोमा खोर्सानी फलाइरहनु भएको छ अहिले देखिरहेको छौँ नि त हामीले होइन। भन्नु खोजेको त हाम्रो ठाउँमा त बाटोमै त फल्छ भनेपछि त यस्तो खाली बारीमा त झन् कति फल्छ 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 नि होइन र।
यहाँ त कति फल्छ फल्छ नि।
अनि कति फल्छ फल्छ एउटा उदाहरण काम हो नि त होइन र। के लाग्छ त अब जस्तो हामीले अब के गर्नु पर्ला? जस्तो अब त्यो त एउटा हामीलाई सम्मान भएन, सही कुरा हो। आज एउटा धरानका मेयर हर्क साम्पाङज्यू होइन के गर्दै हुन्छ त भन्दाखेरि एउटा लेबर जस्तो हामी देख्छौँ नि त, सबैभन्दा बेसी काम गर्ने हामी त अब सँगै हिँड्दाखेरि देख्छौँ होइन। कस्तो प्रेरणा मिल्छ क्या उहाँ जस्तो एउटा नेतृत्व देख्दाखेरि चाहिँ क्या तपाईँलाई?
अब के भइदियो भने यहाँ चाहिँ ठुला ठालुले काम गर्नु हुँदैन भन्ने जुन सोच थियो, यो सोचलाई चाहिँ उहाँले चिरिदिनु होइन।
हो चिरिदिनु भयो। हो हो
मेयर जस्तो मान्छे एउटा सर्वसाधारणसँग हिँडेर मात्रै होइन, सर्वसाधारणभन्दा धेरै काम गरेर एउटा उदाहरणीय काम गरिदिनु भएको कारणले गर्दा त तपाईँ हामी जस्तो मान्छे उहाँको पछि लाग्यो हो नि त।
हो
तर उहाँको पछि लाग्यो होइन, उहाँको जुन एउटा भिजन छ नि, त्यो भिजन राम्रो लागेर चाहिँ हामीले पछ्याएको मात्रै हो।
हो हो। आज त्यो भिजनलाई एउटा तपाईँले आफैले पनि एउटा प्रमाणित गर्दै हुनुहुन्छ यहाँनिर कि अब यो खाली जमिन छोड्नु हुँदैन हामीले होइन, श्रम गर्नुपर्छ, उत्पादनसँग जोडिहाल्नुपर्छ भन्ने एउटा।
त्यसो अब हजुर त्यही भनेर म यसरी ट्राई गरेँ, हेरौँ के हुन्छ होइन।
अच्छा ल, अब एकदम मलाई चाहिँ के लाग्छ भने खुसी लाग्छ यस्तो कुराहरू देख्दाखेरि होइन। अब हाम्रो देशमा है खाएको आँपलाई भुइँमा फ्याँक्यो भने उम्रेर आँप फलाउँछ, यहाँ आँप पनि फलेको रहेछ यहाँनिर होइन।
यो यहाँ ठ्याक्कै बिरुवा उम्रेको मैले उखेलिसकेँ त्यो अझै छ, यस्तै मलिलो माटो छ नि त।
बिरुवा उम्रेको छ भन्नु खोजेको चाहिँ अझै पनि छ होइन, मलिलो माटो छ। दाइ उत्पादन गर्नु होला, भिआरसीमा लगेर बेच्नु पनि पर्छ धेरै भएको चाहिँ
बेच्न त पर नसकिएला अब हेरौँ।
होइन। अनि तपाईँ एउटा परिवारले कति खाइसक्नुहुन्छ र? सक्नुहुन्न, रियलै हो, साँच्चै हो। तपाईँले जति यो गरिराख्नु भएको छ नि, यो यति उर्वर भूमि छ, यति राम्रो ठाउँ छ होइन। तपाईँले अझै यहाँ चाहिँ के पनि गर्न सक्नुहुन्छ भने अब यो घर बनाइन्जेलसम्म उहाँहरूले नबनाइन्जेलसम्म ठिकै छ होइन, उहाँहरूको जग्गा हो, हामीले बोकेर लाने कुरा उठाएर लाने कुरो पनि आएन, बार कम्पाउन्ड गर्नै भएको छ होइन। चट्टसँगले यहाँ त ग्रिन हाउस बनाउँदा नि हुन्छ क्या सानो, तपाईँको त्यो हुन्छ नि। अहिले नगरपालिकामा तपाईँको चाहिँ नि टेन्टहरू दिन्छ त्यसरी फ्रीमा, निःशुल्क।
त्यस्तो योजना चाहिँ मेरो छैन, तर गर्दा चाहिँ हुन्छ।
होइन, पहिला तपाईँ के अरे साँच्चै कोरियामा केमा काम गर्नु, म्यानु के केमा म्यानुमा गरेर आउनुभयो, फ्याक्ट्रीमा काम गर्नु।
तर म त्यो चाहिँ म मेनुमा फ्याक्ट्रीमा काम गरेको।
एग्री गर्ने मान्छेले त खतरा गर्थ्यो होला है
एग्री गर्ने भए त यो त उहिले यतिखेर हराभरा जस्तो छ, किनभने एग्रीबारे मलाई चाहिँ जानकारी नभएको कारणले गर्दाखेरि मैले त यसो कतिको फल्छ भनेर ट्राईको लागि मात्रै हो क्या।
है, जानकारी नभएर हो होइन। होइन, अत्यन्तै धेरै मलिलो माटो छ, फल्छ मलाई जहाँसम्म लाग्छ होइन।
किनभने यो पहिलेदेखि नै मैले ढोडी फाडेर यसरी राखिदिन्थेँ, त्यसपछि यो कुहिएको मलहरू छ कि।
हो मलहरू छ होइन। अर्को कुरो तपाईँले के पनि गर्न सक्नुहुन्छ, मेरो एउटा सुझाव चाहिँ होइन, जस्तै अब कसैले बङ्गुरहरू पाल्छ, कुखुराहरू पाल्छ नि त, त्यो मल तपाईँले ल्याएर आउन सक्नुहुन्छ क्या, किनभने उनीहरूको बारी हुँदैन नि त लाउने, कुखुरा पाल्ने बङ्गुर पाल्नेहरू कति हुन्छ नि।
हजुर हजुर
गयो भने तपाईँको चाहिँ नि ड्याङ्की ड्याङ बोरामा खाँदियो अरे ल्यायो अनि सट्ट लगाइदियो क्या, मलिलो माटो पनि हुन्छ। अनि एक साल दुई साल गर्दै गएपछि त तपाईँले पहिला यहाँ फाँड्दै लाए जस्तै होइन, बिस्तारै बिस्तारै लेभलमा आइहाल्छ नि त होइन।
हुन्छ। यो अब पहिले एक साल त यसको यो ढुङ्गा केलाउनै लाग्ला जस्तो छ। पहिलो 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 यो पहिलो ढुङ्गा केलाउनै लाग्छ,
हो पहिलो पहिलो त योमै लागिहाल्छ, फलमै लाग्यो पहिलो लाग्छ लाग्छ। यसमा अब राम्रो उत्पादन पनि हुन्छ होइन।
किनभने यहाँ अब यो घर बनाउँदाखेरि गिटी बल्ल सबै यसैमा माथि छ कि, अनि त्यसले गर्दा एक लेयर चाहिँ अब गिटी ढुङ्गा मसिनो रोडाहरू नै केलाउन लाग्ला जस्तो छ।
हो हो हो
अहिले मैले त्यो खन्नु नसकेर त्यो खुन्तीले खन्दैछु कि नगाडिएर क्या, त्यो कोदालोले हुँदा हुने रहेछ कि।
ए ए ए उ त्यहाँनिर पहिला तपाईँले घर बनाउँदाखेरि युज गरेको हो।
अनि त्यसपछि खुन्तीले चाहिँ खनिने रहेछ।
ए
अनि अब त्यो खनेर त्यसपछि अनि केलाएर अनि माटो निकालेर चाहिँ लाउने योजना।
लाउने योजना छ है। ल, अत्यन्तै खुसी लाग्यो हाम्रो मानबहादुर दाजुसँग आज बिहान बिहान भेट भयो। र यो चिजमा मैले तपाईँहरूलाई एउटा के मेसेज दिन चाहेँ भनेदेखि है, हाम्रो नेपालमा सबै इन्भाइरोमेन्टमा हुँदो रहेछ क्या। जस्तो अब तपाईँको योभन्दा अलिकति अब तपाईँलाई म नेक्स्टचोटि त्यो बिउ पनि म उपलब्ध गराउने कोसिस गर्छु।
हजुर
पहाडे काँक्रा यहाँ धरानमा भयङ्कर फल्छ हेर्नुहोस्।
साढे काँक्रा त्यो अहिले बजारमा आएको त्यही होला होइन?
हो, त्यो चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि, तर अहिले होइन अगाडि के जस्तो अब अलिक सिजन भने जस्तो पाहाडमा अहिले जस्तो फल्नुको कारण चाहिँ चिसो चिसो मौसम हुन्छ नि त अहिले, ए मतलब गर्मी गर्मी हुन्छ नि त।
सिजनमा।
अब यहाँ त अहिले धेरै गर्मी बढ्यो, त्यहाँ चाहिँ अलिकति कम्ती गर्मी भएको बेलामा चाहिँ यहाँ धरानमा चाहिँ अलिक जाडो मौसमको इन्भाइरोमेन्ट चाहिँ पाहाडको गर्मीको जस्तो हुन्छ नि त, ठ्याक्कै फल्दो रहेछ क्या। मैले भिडियो अगाडि पनि लगाएको छु, हजुरहरूले त्यहाँनिर हेर्न सक्नुहुन्छ, मैले भिडियो पनि लगाएको छु समित तामाङ ड्रास्टिक भ्लगमा। म बोटमै गएर हेरेको छु क्या, यति लटरम्म फलेको छ चिसो।
ए भनेपछि चिसो भएपछि उताको त्यो क्लाइमेट र यताको क्लाइमेट मिल्यो।
हो, जस्तो अहिलेको पाहाडमा हामी चिसो छ नि त अहिले, यहाँ त गर्मी छ।
गर्मी छ।
अब जस्तो अगाडिको योभन्दा अगाडिको यहाँ धरानको इन्भाइरोमेन्ट अलिक चिसो थियो नि त, अहिले पो गर्मी भयो त।
अहिले त
त्यो इन्भाइरोमेन्टसँग ठ्याक्कै म्याच गऱ्यो भनेदेखि तपाईँको त्यो पहाडे काँक्रा यति फलाउन सकिँदो रहेछ यहाँ है। अनि उत्पादन गर्ने कुराहरू एउटा राम्रो कुरा भयो होइन। ल, अत्यन्तै खुसी लागेको छ साथीहरू सबैजनाले। यो एउटा अभियान हो हाम्रो चाहिँ नि, मेयर साहबले अब यो उत्पादनसँग चाहिँ हामी जोडिनुपर्छ, उत्पादन गर्नुपर्छ, बिना उत्पादन देश समृद्धि छैन भन्छ। अब हामीले बिहान उठेदेखि अब हुँदाखेरि दाइलाई सुनाउँदा अचम्म लाग्छ होला होइन दाइ, धनियाँ पनि इन्डियाबाट आउँछ हौ।
सबै है,
धनियाँ इन्डियाबाट आउँछ, भेन्डी इन्डियाबाट आउँछ। अहिले भेन्डी अधिकांश भेन्डी सबै इन्डियाबाट आउँछ क्या टोटली भने।
टोटल्ली है, त्यही भएर सस्तो भएको होला।
हो, भेन्डी, करेला होइन, बैगुन तपाईँको चाहिँ नि होइन, साग मात्रै आउँदैन ल अहिले, पछि त्यो पनि पट्टा साग के के सागहरू हुन्छ, त्यो तपाईँको चाहिँ नि पालुङ्गा के के सागहरू हुन्छ नि, त्यो पनि उतैबाट आउँछ पछाडि।
हजुर भनेपछि त हाम्रो उत्पादन त केही छैन रहेछ, जिरै रहेछ त।
अनि उत्पादन त केही छैन नि, केही गर्नै छैन भन्दैछु त, सबै बारीहरू खाली छ। अब यस कारणले गर्दाखेरि यो चिजमा जोडिनुपर्छ, उत्पादनसँग हामी जोडिनुपर्छ भन्ने एउटा मूल्य मान्यता हो। र यहाँ चाहिँ अब हाम्रो मानबहादुर दाजुले अत्यन्तै राम्रो तरिकाले यहाँ भर्खर खुनजोत गर्न थालेको छ। म पछि एउटा फलोअप भिडियो पनि बनाउँछु दाइले रोपिसकेपछि होइन। अनि दाइको एउटा प्रगतिलाई हेर्छु, दाइले मेहनत गर्नुपर्छ भन्ने एउटा ठुलो मेसेज सिकेर आउनु भएको छ। करिबन 10 वर्ष कोरियामा बस्नुभयो, आफ्नो श्रम गर्नुभयो, अहिले आफ्नो देशमा श्रम गर्नुपर्छ भन्ने उहाँलाई एउटा लागेको कारणले गर्दा उहाँले उत्पादनलाई जोड दिइरहनु भएको छ साथीहरू। र तपाईँले पनि यसै यदि तपाईँको घर छरछिमेकमा यदि त्यस्तो खाली जमिन छ, धरानमा धेरै खाली जमिनहरू मैले देखाएको छु, अब यो खाली जमिनहरूमा तपाईँहरूले पनि उत्पादनलाई यसरी जोड्नको लागि यहाँनिर यसरी होइन हाम्रो मानबहादुर दाजुले जस्तै तपाईँहरूले पनि जोड्न सक्नुहुन्छ। यो उत्पादनसँग जोडियो भने अत्यन्तै राम्रो हुन्छ भन्ने मैले मान्यता गरेर राखेको छु। र सबैजना साथीहरूलाई भिडियो अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। यसरी नै साथ समर्थन दिनुहोला। र एक युवाले देश राष्ट्र बनाउनको लागि के कस्तो भूमिका निर्वाह गर्न सकिन्छ, के आफ्नो महत्त्व भूमिका रहन्छ, त्यो चिजमा चाहिँ म तपाईँहरूलाई चाहिँ नि भिडियोहरू अपलोड गर्न सक्छु र गरिरहेको छु। तपाईँहरूलाई धन्यवाद, धेरै धेरै धन्यवाद यसरी नै साथ समर्थन दिनुभएको लागि। र तपाईँको अमूल्य सल्लाह सुझाव पनि दिनुहुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हस् त, धन्यवाद। ए त्यो हो,
अनि त्यसले यसो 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 गरेर माटो चलाउने, यसो यसो गरेपछि अनि ढुङ्गा केलाउनुको लागि,
सजिलो है।
नत्र भने त नसकिने भयो।
ल अत्यन्तै तपाईँको मरुभूमिमा सुन्नुभएको होला नि, मरुभूमिमा खेती गरेको इजरायलले।
म बसेर आएको त 3 वर्ष, इजरायल त बसिनँ होइन, साउदी बसेर आएको, मैले देखेको त्यहाँको
अनि तपाईँ अनि यो त हाम्रो त के होइन नि होइन,
के होइन नि त, बालुवामाथि उनीहरूले फलाइरहेको छ, थोपा सिँचाइ त्यही माथि।
अनि भालुमा थियो।
अब हाम्रो त के छ यहाँ, त्यत्तिकै छर्दै त्यत्तिकै उम्रिन्छ, त्यत्रो मिहिनेत गर्नै पर्दैन क्या हामीले।
उम्रिहाल्छ, ओहो पर्दैन। ल अत्यन्तै खुसी लाग्यो। यहाँ दाइको त अब घर यहीँ छ कि दाइ, उताबाट एउटा पाइप लाइन ल्याएर नि त्यो थोपा सिस्टम पनि अप्लाई गर्दा हुन्छ। पछि क्या, पछि हिउँदमा नि, हिउँदमा पनि पुरै फलाइदिने नि होइन।
हुन्छ।
ल साथीहरू, मैले यति भने, फेरि पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद।